सर्वप्रथम परमेश्वरलाई धन्यवाद, अनि यो समय दिनुहुने सञ्चालकज्यूलाई पनि धन्यवाद। यहाँ उपस्थित हुने गुरुबाउ, गुरुआमा, सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई मेरो तर्फबाट सबैलाई जय मसीह। फेरि पनि हामी आजको सुन्दर दिन प्रभुले दिनुभयो, प्रभुलाई धन्यवाद। अनि फेरि पनि हामी आज प्रभुको जुन चाहिँ शरीर अनि रगत अनि उहाँले खाना जुन चाहिँ हामीले सम्झना स्वरूप अनि खाने कुरो आज फेरि पनि थोरै वचन मैले लिएर आएको छु। प्रभु भोजको यही समय भएको कारणले हामी पद हेर्नेछौँ। पहिलो पत्रुस 1:18 र 19मा हामी यहाँ म पढेर सुनाउनेछु। पहिलो पत्रुस 1:18 र 19। यहाँ यसरी लेखेको छ, तिमीहरू जान्दछौ कि आफ्ना तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएको व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्टाएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी तिमीहरू दाम तिरी छुट्याइएका छौ। आमेन। अनि यहाँ हामी पाउँदछौँ कि हामी वचनमा हामी चाहिँ पिता पुर्खाबाट आएको व्यर्थका कुराहरू अनि त्यो सुन र चाँदी जुन चाहिँ त्यो चाहिँ नाश हुने थोकबाट चाहिँ हामी किनिएका होइनौँ, तर ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी तिमीहरू छुट्याइएका हौ भनेर भन्नुभएको छ। अनि हामी चाहिँ येशू ख्रीष्टको रगतद्वारा हामी किनिएका हौँ। अनि दाम तिरेर उहाँले चाहिँ हाम्रो निम्ति, हाम्रो जीवनको लागि उहाँले चाहिँ दाम तिर्नुभयो र उहाँको अमूल्य रगतद्वारा हामीलाई किन्नुभएको छ। हालेलुया।
हालेलुया।
त्यसैले आज उहाँका हामी छोराछोरी, उहाँका सन्तान, यूहन्ना 1:12 पदमा त्यहाँ पाउँदछौँ, परमेश्वरको सन्तान हामी उहाँको, किनकि आफ्नै रगतद्वारा उहाँले हामीलाई किन्नुभएको छ। उहाँले हामीलाई प्रेम गरेर आफ्नो जीवनसम्म अर्पण गर्नुभयो, किनकि उहाँको प्रेम चाहिँ यति महान थियो, त्यो चाहिँ किनकि अपार त्यो प्रेम परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। त्यो कारणले नै उहाँले आफ्नो जीवन समेत अर्पण गर्नुभयो र हामीलाई जीवन दिनुभयो। उहाँको अमूल्य रगत, किनकि त्यो रगतमा कुनै पनि मोल छैन, त्योद्वारा हामीले चाहिँ दाम तिरेर छुट्याउनु भएको छ। आज हामी ख्रीष्टका जनहरू, त्यो भएको कारणले आज उहाँको सम्झनाको निम्ति हामी एउटा प्रभुभोज गर्न लागिरहेका छौँ। किनकि उहाँको हर गर्नुभएको हाम्रो निम्ति कष्ट, हाम्रो निम्ति गर्नुभएको त्यो भोग्नुभएको दुःख हामीले सम्झना छ। किनकि हाम्रो प्रभुले गर्नुभएको त्यो अनमोल रगतले किन्नुभएको छ। त्यो भएको कारणले चाहिँ आज उहाँलाई सम्झनाको स्वरूपमा प्रभुभोज गर्नेछौँ। यो एउटा प्रभुभोज त एउटा विधि मात्र हो, तर हामीले चाहिँ हृदयमा प्रभु येशूलाई दिन प्रतिदिन हामी नयाँ हुनेछौँ। किनकि जब हामी खानेछौँ त्यो उहाँको शरीर र रगत, जब हामी भित्र अब त्यो चाहिँ प्रभु जस्तै एउटा जिउनको निम्ति अनि हामी किनकि उहाँ जस्तै जिउनु पर्दछ सधैँभरि। प्रभु येशू ख्रीष्टलाई हामी हामी त्यो खाने बेलामा मात्रै सम्झिने होइन, प्रभुलाई हर दिन हर समय उहाँलाई सम्झिनेछौँ। र जति पनि हामी जिउँछौँ, हामी शरीरमा जिउँछौँ, येशू भएर हामी जिउँदछौँ। पावल प्रेरितले भनेका छन्, जुन जीवन म जिउँछु अब ख्रीष्ट भएर म जिउनेछु। हामी अब ख्रीष्ट जस्तै जिउने व्यक्तिहरू हौँ। ख्रीष्टलाई हामी बोकेर हिँड्ने व्यक्ति, किनकि हामी चाहिँ के हुन्छ, तिमीहरू चाहिँ एउटा जिउँदो पात्र हो। हामी चाहिँ एउटा के हुन्छ, जिउँदो पात्र भनेको चाहिँ हामीले चाहिँ अब अरू मान्छेले चाहिँ एउटा हामीलाई चाहिँ के हुन्छ, पढ्ने हेर्ने व्यक्तिहरू हो। अरू मान्छेले हामीलाई पढ्छन्, त्यो भएको कारणले अब हामी येशू ख्रीष्ट जस्तै जिउने व्यक्ति हो। किनकि उहाँ जस्तो जिउनु भयो, हामी पनि एउटा जिउन चाहिँ प्रयास गर्नुपर्छ। हालेलुया। आउनुहोस्, हामी प्रभुभोज हामी लिनेछौँ। प्रभुभोज बप्तिस्मा लिने जति तपाईँ उठ्नुहोस्, अनि बप्तिस्मा लिने जति तपाईँ बस्नुहोस्। हामी पश्चाताप गरेर हामी प्रभुभोज लिनेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्छौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर, तपाईँ महान हुनुहुन्छ। प्रभु, हाम्रो निम्ति तपाईँ अनमोल रगतद्वारा प्रभु हामीलाई छुटाउनुभयो। प्रभु, हामी जस्तो तुच्छ, हामी जस्तो निकामालाई तपाईँले चुन्नुभयो। प्रभु, म तपाईँलाई धन्यवाद। हामी जिइरहेको बेला कतिपय हामीले गल्ती गरेका छौँ, तपाईँलाई क्षमा गर्नुहोस्। यस समय हामी आफू आफूलाई जाँचिनेछौँ। प्रभु, तपाईँको योग्यको भएर तपाईँको रगत र शरीरलाई हामी प्रभु चिनिकन प्रभु यो ग्रहण गर्छौँ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ।